छोरी, म त घर जान लागो।
बस्नु भनौँ भने पनि घरमा हेर्नु न, तल घरमा अब घरहरू सफा गर्नुपर्ने छ।
को पहिला भनेर दौडिँदै हुनुहुन्छ बुवा, हेर्नु न। म त हेर्छु है, म त। ओ my God, मासु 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 यार यिनीहरू त। आमा पनि मलाई छोडेर जानुहुन्छ कि अब भोलि त काठमाडौँ। जब बाउ आमा भन्छ त्यो बेला थाहा हुने रहेछ कि आफ्नो सन्तानप्रति चाहिँ कतिको माया लाग्ने रहेछ भन्ने कुरा। Hello guys, welcome back to my YouTube channel. अनि आज पनि म ससुराली घरमा छु। आज चाहिँ म घर जाँदैछु मुना र छोरीलाई छोडेर है। अनि यता मेरो छोरीले मलाई हेरिरहेछ। छोरी, म त घर जान लागो। ऐ ऐ छोरी,
छोरीले मम्मीको
छोरी, म घर जान्छु ल। ल हस् हस्, बाबाले भोलि पर्सि लिन आउँछु छोरीलाई। मुना, मलाई ढिला हुन्छ हौ, म जान लागेको।
अहिले
रातै पर्न लागिसक्यो नि त।
पर्न लागिसक्यो, अहिले छिटै जानुपर्ने छ, किनभने यतातिर चाहिँ अहिले चाहिँ लेकतिर चाहिँ एकदम बाघको के भन्छ, बाघको धमधम होइन, बाघहरू आइरहेको छ।
खै के थाहा।
अब गर्मी महिनामा बेसी बेसी हुँदैन नि, गर्मी महिनामा लेक लेक चढ्छ नि त बाघहरू, जाडो महिनामा बेसी त्यस्तै। त्यही भएर अलिक छिटो टाइममा जानु।
छोरी, छोरीको कान्छी आमा।
अब हेर्नु न, अब बस कान्छी आमा रे, सानी आमा भन्नु।
कान्छी आमा।
अनि बस्नु भनौँ भने पनि घरमा हेर्नु न, तल घरमा अब घरहरू सफा गर्नुपर्ने छ। अनि फेरि म जाउँ भन्यो भने फेरि पर्सि औँसी छ।
तलमाथि किन हिँड्नु भनेर?
तलमाथि फेरि यत्रो नानी बोकेर जङ्गलमा कति हिँड्नु, हिजो आएरै म त भन्नु मर्न आँटेँ नै उकालो चढ्न, अहिले छोरी बोकेर हिँड्नै नसक्ने भइरहेको छु म चाहिँ। त्यही भएर 2 दिन बस्छु म चाहिँ अझै, अनि औँसी पछि मात्र फर्किन्छु। देवालीले गरेर हिजै आउनु परेर के, नत्र औँसीमा मात्र आउनुहुन्थ्यो। अब राम्रोसँग जानु।
ऊ पनि भ्लगर भिडियो गरेको।
भिडियो खिच्दैछ है बुवाको मोबाइल।
छोरी गयो बाबा।
मेरो छोरी त निदाएको त ऊ खेलि पो रहेछ।
छोरीलाई कहिले भेट्न पाउनु है?
2-3 दिनपछि।
ल अब म पनि रेडी हुन्छु। रेडी भएर अनि चाँडो निस्किनु पर्ने हुन्छ। ल म जान्छु ल छिट्टै, फेरि रात पर्छ बाबालाई।
आमा।
हाँ?
आई।
खै छोरा, बाबालाई रात पर्छ है, बाबालाई रात पर्छ।
नाइ रे के आइ भन्नु।
है बाबा, अब जान्छु ल, बाबा जान्छु, बाबा जान्छु।
टिस गर्छु भन्नु।
हुँदैन, बाबाले छोडेर जान्छु, बाबाले छोडेर जान लाग्यो, बाबाले छोडेर जान लाग्यो। खुसी चाहिँ भएको।
अहिले उसलाई नि के थाहा त खुसी दुखी, ऊ त बोल्यो भने हाँस्नु हाँस्ने मात्र हो, हाँस्ने मात्र। ऊ त जिस्काएको जस्तो हुन्छ, कराए पनि जिस्काएको जस्तै। अब एक महिना पछि उसले कराएको थाहा हुन्छ, रुन थाल्छ ठुलो स्वरले करायो।
गयो ल छोरी।
अहिले त जति ठुलो स्वर गऱ्यो उति हाँस्छ नानी, जिस्कायो भनेर।
ओके, म अब रेडी हुन्छु, मुखसुख धुन्छु अनि निस्किन्छु म चाहिँ। साथीहरू, म चाहिँ फर्किँदैछु, उताबाट निस्केर आइसकेँ। म चाहिँ यता कुवामा आइपुगेँ। अनि एकदम नरमाइलो लागिरहेछ, तर एक दुई दिन त हो देख्न नपाइने छोरी, त्यसपछि त आइहाल्छ नि त। अनि म चाहिँ बिदाई गरेर आइसकेँ। ससुराली आउन जान पनि एकदम मजा त मजा लाग्छ है, गाउँघरमा एकदम खतरा के रमाइलो लाग्छ। तर यसरी बुढीलाई ससुराली छोडेर अनि एक्लो घर फर्किनु पर्दा चाहिँ लास्टै लास्टै मन कस्तो कस्तो सबभन्दा छोरीको माया लाग्ने रहेछ। एकदम छोरीलाई सम्झिने होइन। अनि घरमै हुँदा त छोरी लास्ट खेलेर बस्छ नि त, अनि कति खुसी लाग्छ कि, कति खुसी होइन एकदम। खै म के हो के हो के यो माया भन्ने चिज पनि होइन, कहिले के कहिले के कहिले के कहिले के के। छोरीको चाहिँ लास्ट माया लाग्ने रहेछ कि, आफ्नो छोराछोरीप्रति कतिको माया लाग्ने रहेछ होइन। आमा बुवा भएपछि आफ्नो छोराछोरीलाई कति माया लाग्ने रहेछ भन्ने कुरा हामी जब बाउआमा बन्छ नि त, हामी तपाईँहरू हामी सबैजना होइन, जब बाउआमा बन्छ त्यो बेला थाहा हुने रहेछ कि आफ्नो सन्तानप्रति चाहिँ कतिको माया लाग्ने रहेछ भन्ने कुरा। तपाईँहरू पनि आमा बुवा बन्नु भएको छैन भने अब थाहा हुन्छ नि त पछि होइन, आफ्नो सन्तानप्रति चाहिँ कतिको माया लाग्छ भन्ने कुरा होइन। अनि त्यतिसम्म हुँदो रहेछ कि हामीले कहिले पनि आमा बुवालाई हेट गर्नु चाहिँ हुँदै भएन, किनभने आमा बुवा भनेको भगवान्भन्दा पनि माथिको हो, भगवान्भन्दा माथिको हो। कसम कसम कि मैले अहिले मेरो छोरीलाई होइन कति माया लाग्छ नि त, कति अहिले छुटेर आउँदा पनि कति सम्झिरहेको छु, कति याद गरिरहेको छु होइन। रुन पनि मन लाग्छ, तर म एकदम कठोर मन भएको मान्छे हो, तर म रुदिनँ है। त्यस्तो हुँदो रहेछ कि अहिले मेरो छोरी छ होइन, मलाई एकदम छोरीको एकदम म आफूलाई भन्दा पनि धेरै माया लाग्छ मेरो छोरीको। अनि भनेपछि त हाम्रो आमा बुवाले कतिको माया गर्नुहुन्थ्यो होला कि हामीलाई के, हामीलाई। त्यही भएर आमा बुवालाई कहिले पनि कहिले पनि हेट गर्नुहुन्न, साँच्चै हो कि। अब माया के हो होइन, माया भनेको अब हरेक थरीको माया हुन्छन्। अब आफ्नो आमा बुवाले गर्ने माया बाहेक अरू कुनै पनि ठुलो हुँदैन कि, त्योभन्दा ठुलो अरू कुनै पनि हुँदैन। त्यही हो साथीहरू, सबैले थाहा भएको कुरा मैले भन्नै पर्दैन, त्यही है। अनि म चाहिँ अब छोरीलाई अब 2-3 दिनपछि मात्र देख्न पाउँछु। जे होस् घर फर्किँदैछु, रात परिसक्यो। अब गाउँघरको चलन यस्तै हो, यसरी हिँड्नुपर्छ बिन्दास जिन्दगीमा, क्या रमाइलो पनि लाग्छ। जे होस् अँध्यारो चाहिँ भयो है, अँध्यारो चाहिँ भयो, डर लाग्छ मलाई। गाउँ तलै छ ऊ, गाउँको त छेउनाको टुप्पो मात्रै देखिरहेछ। अब भाग्नुपर्छ, म भिडियो अफ गरेर घरमा गएर देखाउनेछु। म जति भागे पनि रातै पर्ने भयो क्या, अनि मलाई डर पनि लाग्यो साथीहरू। हुन त कहाँ डराउँछु हो म पनि। बाटो भने यस्तो छ है, खसर खसर गर्छ है, के गर्यो। ओ my God, के भन्छ, कालिज रहेछ, कालिज, कालिज कालिज चाहिँ डेन्जर आउँछ। यस्तो बाटो छ, यस्तो बाटोमा कसरी हिँड्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउनेछु। यसरी यसरी भाग्नुपर्छ यस्तो बाटोमा, बाटो जस्तो सुकै होस्। मजा लाग्छ हो गाउँघरको बाटोमा यसरी दौडिन। My God, my God, my God. बाफ्रे, हट, माथिबाट डेन्जर छ कि बाटो, डेन्जर। क्या मजा लाग्छ यसरी दौडिँदा चाहिँ गाउँघरमा। अब हाम्रो गाउँ देखियो साथीहरू, अझै तल पुग्नुपर्ने छ, ढिला हुन्छ, डर लाग्छ। म अब भिडियो अफ गरेर जान्छु है। बुवा आउनु भएको रहेछ तल रोडमा। ल ओ ल, बुवामा उता गोठबाट आउनु भएको र म भिडियो अफ गर्छु भनेको बुवा आउनु भएको रे पर गोठबाट, उयो बाटोमा देखेँ कि मैले। अनि बुवाले भन्नुभयो कि तिमी अगाडि कि म अगाडि है, हेरौँ रे कि। अब म अगाडि पुग्दिनँ किनभने मेरो बुवाले नै जितोस्, म बिस्तारै जाने हो हेरे हेरे। म उताबाट देखाउँछु है बुवालाई। बुवा पुग्नु भइसक्यो, मैले देखिहालेँ, म देखाउने छु तल रोडमा।
पुग्यो है, पुग्यो। आबा, ओ आबा, आमाम। आमा मुला कि यगी? आमा हुनुहुन्न रे। को पहिला भनेर दौडिँदै हुनुहुन्छ बुवा, हेर्नु न। यार्गो, यार्गो, यार्गो। बुवा दौडिँदै हुनुहुन्छ। बुवाले भन्नुभयो कि तिमी पहिला हुन्छ कि म पहिला हुन्छ, हेरौँ है रे है। मेरो बुवाले जितोस्, म बिस्तारै जाने हो। घरको मुनि पुगेपछि मात्र म यहाँबाट निस्किने हो। बुवा चाहिँ गोठबाट आउनु भएको रे, मैले उ त्यो बाटोमा आइपुग्दाखेरि देखेको। अनि अहिले ल तरिसक्नु भयो, अब त्यहाँबाट माथि लाग्छ बुवा। अनि त्यहाँ पुगेपछि चाहिँ म जानेछु, म बस्ने हो, बुवा नै अगाडि होस्। बुवा हेर्नु न, रोडमा हेर्नु न कस्तो दौडिराख्नु भएको छ। बाफ्रे बाफ्रे, म जाने नै होइन, भाग्नु न तपाईँ। म पहिला पुग्छ भनेर बुवा भाग्दै हुनुहुन्छ, हेर्दै नहेरी हो अझ। जे होस्, अब बुवा नै पहिला हुन्छ, म पनि निस्किन्छु, किनभने यता त बाघ आउँछ नि त। बाघसँग त मलाई त डर लाग्छ फेरि। मलाई भूत प्रेत भूतहरूसँग मलाई डर लाग्दैन। भूत त अगाडि उभिए पनि मलाई मतलबै छैन कि, त्यो आत्मा सात्मा त्यो ए भूतसुत मलाई डर लाग्दैन। जब बाघ देख्छु, बाघ देखेर चाहिँ म चाहिँ थरर हुन्छ। तर राति राति बाघको कुरा गर्नुहुन्न। साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। बुवा चाहिँ अगाडि आइपुग्नु भयो है। अनि बुवासँग अहिले कुरा गर्नु छ। अहिले चाहिँ पसलमा पठाएको छु मैले। अहिले अलिकति सामान लिनको लागि। अनि बहिनी आज चाहिँ हाम्रो चाहिँ खाना पकाउँदैछ बाहिर होइन बहिनीले। यता बहिनीले खाना पकाउँदै तरकारी, बाप रे बाप, मासु रहेछ यार। बाप रे बाप, आहा, क्या आनन्द आउँछ क्या हावामा खाना पकाउन, मजा लाग्छ। धेरै पछि आज चाहिँ हाम्रो बाहिर पकाएको खाना खान पाउने भयो। हाम्रो टाइगर पनि छ यता कुरेर बसेको, ऊ चाहिँ यता खानालाई कुरेर बसेको नि, ऊ पनि कति बेला पाक्छ कति बेला खाना पाउँछ भनेर। एकदम थकाइ लागिरहेछ, दौडेर आएर होला सायद, एकदम खुट्टाहरू लास्टै दुखिरहेछ, खुट्टाको औँलाहरू चाहिँ लास्टै दुखिरहेछ। यो कराई चाहिँ किन ल्याएको? बत्ती हाम्रो हेर्नु, मासु है, हेरौँ है, म त हेर्छु है म त। ओ my God, मासु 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 यार, यिनीहरू त के हो यस्तो? के को पार्टी हो आज यस्तो? हँ?
भोलि जान लाग्छ त्यही भएर।
ओ my God. आमा, के को भोज हो आज?
हजुर। के को भोज? अनि खाने के?
आमा पनि मलाई छोडेर जानुहुन्छ कि क्या हो भोलि त काठमाडौँ?
भोलि जाने।
हो?
ममसँग। मम भेट्नलाई क्या?
ल त्यो भोलि नै भन्नु त्यो कुरा।
हँ?
भोलि नै भन्नु अब त्यो कुरा। भोक लागिसक्यो, चाँडो बनाऊ खाना। Oh my God, my God. अघि को अगाडि आइपुग्नु भयो घरमा? हँ?
अघि मै अगाडि आयो।
दौडेर आउनु भएको होइन?
एकदम मजाले।
किन जानुभएको?
एक्सर्साइज भयो।
गोठमा किन जानुभएको?
गोठमा माला हेर्न, हाम्रो माला, बुद्ध चित्रमाला देखेँ, त्यो हेर्न गएको।
अनि कस्तो रहेछ?
ठिकै रहेछ, उता चित्तमारी एकदम राम्रै छ हाम्रो यसपालि। हो।
अनि साथीहरू, आज चाहिँ धेरै पछि धेरै पछि हावाहुरी बतास चलेर पनि पानी परिरहेछ होइन बुवा?
हजुर।
अब खन्ने।
सिमसिम पानी छ अहिले।
अघि त ठुलो परेको थियो त।
छैन, अहिले छैन, सिमसिम पानी छ।
जे होस्, पानी पर्नु पर्यो।
पर्नु पर्यो।
अब त।
हामीलाई एक करोड।
किनभने मकै छर्नु पर्यो होइन?
पर्यो। मकै नछरे त के गर्ने त? खाना पाउँदैन फेरि मकै नछरे मकै।
ल ओके साथीहरू, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि साथै कुन कुन ठाउँमा चाहिँ पानी पर्यो त्यो पनि कमेन्ट गर्नु होला है। हाम्रो यता चाहिँ आज चाहिँ पानी परिरहेछ जे होस्। अनि त्यही भएर खानासाना खाएर पनि हामीले चाहिँ, म चाहिँ सुतिसक्यो भनौँ न। त्यही हो, thank you so much सम्पूर्णलाई। मुना तामाङ युट्युब च्यानलमा पनि भिजिट गर्नु होला भन्दै म छुट्टिन चाहन्छु। Thank you so much, love you all, tata, bye bye.
यता चाहिँ।
हँ?